Good morning guys, welcome back to my video, new videos. So आज भने चाहिँ म धेरै वर्ष बादै भनौँ न घाँस काट्नु जाँदैछु। सो बिहान बिहानै यो चाहिँ पानी परेर होइन, आज पनि पानी त परि नै रहेको छ। सुबह सुबह उठ के मैं ग्रास कटिङ के लिए जा रही हूँ। ऊ पर चाहिँ हाम्रो गाई छ होइन, चुकिदिन्छु हेर्नुहोस् न। म भने चाहिँ अब कहाँ पो काट्नु भन्दै थियो आन्टीले घाँस। सो गाइस, फेरि टाउकोमा लाउनुपर्छ होइन, टाउकोमा लगायो भने चाहिँ टाउको सेप हुन्छ, अनि प्लास्टिक अलिक सेप हुन्छ, टाउको दुख्दैन, पानीले भिज्दैन। यो हेर्नु न, चाहिँ जान्नै पर्छ मसँगै, म हिँडेकै त हिँडिहाल्नुपर्छ होइन, यस्तो छ नि त। यहाँ चाहिँ मेरो गाई, हाम्रो गाई, मेरो त होइन हाम्रो गाई चाहिँ ब्याउनु आँटेको छ, सायद यो लास्ट मन्थतिर ब्याउँछ होला। चाहिँ यति घाँस काटिसकेको बाबाहरूले। यो चाहिँ हाम्रो इस्कुस होइन, आजको दिन चाहिँ पानी परेर हिँड्दाले उसलाई चाहिँ आउनै पर्छ, म जता गयो त्यतै। यहाँ त इस्कुस र लौका छ यहाँ चाहिँ गाइस। हिँड हिँड। ऊ कहाँ पसेको, किन बदमास? अनि खै यहाँ त छैन त घाँस चाहिँ, अन्त यहाँ छ भनेपछि त यहाँ मकैबारीमा घाँस काट्नु आएको। खै त अन्त यहाँ चाहिँ घाँसै छैन, चाहिँ घाँस छैन। खै त यो माथि भनेको होला हौ आन्टीले। हेर्नु मकै चाहिँ ए धान चाहिँ मराउँदैछ, सक्नुहुन्छ। ए यहाँ रहेछ हौ, ती रहेछ। यहाँ चाहिँ म काट्छु गाइस। गाइस मैले चाहिँ यस्तो लगाएर चाहिँ देख्न सक्नुहुन्छ है कस्तो लाग्यो भनेर। यहाँ।
चाहिँ आन्टीले अब घाँस काट्नु आइस होइन, त्यो भर्खर आइरहेछन्। अब यहाँ काट्नु पर्छन् हामी माथिल्लो गरामा। अन्त त यहाँ छिप्पिएको रहेछ, मैले यहाँ काटौँ भनेको त।
म यो बारेमा छ
यो त ठुलो भएछ नि हैँसा।
लाग्छ।
लाग्ने त लाग्ने नि। अब चाहिँ हामी इधर काट्ने हो परिगा, यस्तोमा काट्दैछ। हामीले यति बेसी काट्यो, यहाँ आन्टीले ल्याउँदैछ। यहाँदेखि काटेर चाहिँ लगेको, ऊ परसम्म काट्यौँ हामीले। यो चाहिँ पसिना पनि आयो, यो पनि खोलेँ। अब आन्टीले चाहिँ ओसार्छ है। मकैको धान छ मरा। आन्टीले ओसार्दैछ। So bye bye guys, bye bye.